त्यहाँ मैले व्यक्त गरेको कुरालाई चाहिँ मैले त्यो सार्वजनिक ठाउँमा मैले गलत बोलेँ भन्ने कुरा चाहिँ म भन्न चाहन्न, किनभने त्यो जे कुरा थियो, जे प्रसङ्ग थियो त्यो ठिकै नै थियो, तर त्यो कुरा महत्त्वपूर्ण चाहिँ होइन। अहिले मैले त्यसलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा विभिन्न इगो साँचेर एउटा व्यक्ति त्यो राजनीतिक इगो साँचेर विभिन्न कारणले यसरी यो त एकदमै मलाई लाग्छ म जुन पृष्ठभूमिमा हुर्केँ, म निरङ्कुश शासनबाट आफ्नो बाल्यकाल बिताउँदै आएँ, अहिले पनि त्यो निरङ्कुशताको झल्को नै आयो मलाई चाहिँ। यसपालि चाहिँ म हिजो रातिदेखि चाहिँ अझै बढी डिस्टर्ब भएँ, केही दिन अगाडिको घटनाले हिजो रातिबाट अझै रातभरि सुत्नै सकेन। मलाई चाहिँ साँच्चीकै निरङ्कुशता र यसमा के फरक भयो त भने जस्तो एउटा ठुलो प्रश्नले चाहिँ मलाई रातभरि हिर्काइरह्यो। अब विचारका हिसाबले चाहिँ मैले व्यक्त गरेको कुरा कति सही थियो, कति सही थिएन, सत्य थियो, असत्य थियो भन्ने कुराको प्रोसेस चाहिँ मैले अहिले गर्न सकिरहेको छैन, होइन, एकदम इमान्दार साथ भन्नुपर्दा, किनभने मैले भनेका कुराहरू एउटा व्यक्तिका रूपमा हेर्ने हो भने चाहिँ त्यो यात्रा देखिन्छ, त्यो सङ्घर्ष देखिन्छ, तर त्यो सफलता देखिन्छ, त्यो जर्नी देखिन्छ, त्यहाँदेखि यहाँसम्मको जुन एउटा व्यक्तिलाई मात्र केलाएर हेर्ने हो भने चाहिँ देखिन्छ। तर एउटा कार्यकारी पदमा भएको मान्छेले चाहिँ कति प्रगति गर्यो भन्दा पनि देशका लागि कति योगदान गर्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ म अन्य फोरमहरूमा जाँदाखेरि चाहिँ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। तर म जुन कार्यक्रममा गएको थिएँ त्यहाँ।